अब बाहिरबाट हेर्दाखेरि मिडियामा आउने चाहिँ सर्टेन सांसदहरू चाहिँ जहिले बोल्या देखिन्छ, कति सांसदहरू चाहिँ के त्यो नचाहेर हो अथवा पार्टीले नै प्रमोट गरे हो के हो?
त्यसमा दुई तिनवटा कुरा हुन्छ। कतिपय कन्टेन्टमा कहिलेकाहीँ अलि ड्यासिङ पनि दिनुपर्छ, विषयवस्तुलाई बाहिर ओकलेर जनतालाई बुझ्ने गरी बुझाउने गरी भनिदिनु पनि पर्ने हुन्छ। त्यस्तो बेलामा सांसदलाई हामीले उभ्याउँछौँ, तपाईँ आज बोल्नुहोस् भन्छौँ। कहिलेकाहीँ म बोल्दिनँ भन्ने मान्ने हुन्छ, होइन तपाईँ आज बोल्नुहोस् भन्छौँ। कहिलेकाहीँ मान्नेलाई कुनै कन्टेन्टमा बोल्न इच्छा नलाग्न पनि सक्छ, तर यो विषय तपाईँले उठाउन उपयुक्त हुन्छ भन्छौँ। कहिलेकाहीँ विषयसँग व्यक्तिको लिगेसी पनि हुन्छ हजुर। कहिलेकाहीँ पूर्व मन्त्रीहरू त्यही विषयसँग जोडिया हुन्छ, त्यही विषयका कन्टेन्टहरूमा चाहिँ इस्युहरूमा चाहिँ उनले बोलिदियो भने त्यसको बढ्ता त्यसको माइलेज हुन्छ भनेर पनि हुन्छ। किनभने संसदमा हामी सबै दलका सांसदहरूले चाहिँ आफ्नो दललाई प्रमोट गर्ने गरी, किनभने स्वाभाविक रूपमा दलको इस्यु प्रमोट गर्ने हो नि, आफूलाई इमेज बढाउने कुरा हो।
इस्यु, आफ्नो दलको इमेज पनि
संसदीय भूमिकामा एमाले आफ्ना सांसदहरू मार्फत चाहिँ इस्युहरू दिइराखेको छ है। राष्ट्रिय सरोकारका विषयहरूमा अपोजिसनमा हुँदा एक ढङ्गले, गभर्मेन्टमा हुँदा चाहिँ त्यसलाई कार्यान्वयन गर्ने गरेको भनेको यो कसले गर्छ भन्ने हुन्छ। त्यस कारण सहभागिताका मात्रै कुरा हुँदैन कतिपय इस्युहरूमा चाहिँ। तर अलमोस्ट अहिले चाहिँ हामीले के गरेका छौँ भने, मैले विगतमा सुनेको थिएँ 6 महिनामा एकपल्ट बल्ल बल्ल 3 मिनट बोल्न पाउँथ्यौँ हामीले भन्ने मान्यज्यूहरू पनि अहिले आएर अहिले भन्नुहुन्छ कि विगतका मान्यज्यूहरू। तर अहिले त्यस्तो छैन। अहिले चाहिँ हामीले के गरेका छौँ भने सिनियरहरूलाई पनि ख्याल गर्छौँ, उहाँहरूले बोल्छु भन्दा प्रायोरिटी राख्छौँ। तर न्यू कमरहरूलाई के गर्छौँ भने एकैजनालाई 9 मिनट दिनु सट्टा 3 जनालाई 3-3 मिनट दिन्छौँ। उहाँहरूले
सबैजना ट्रेन हुँदै पनि जानु पऱ्यो होइन?
त्यो चाहिँ हामीले गरेका छौँ। अहिले मैले बोल्न पाइनँ, जस्तो आज कसैले प्रस्ताव राख्नुभयो भने 4-5वटा मिटिङको बिचमा 3 मिनट मात्र किन नहोस्, उभ्याउन मात्र किन नहोस्, हामीले त्यो प्रायोरिटी चाहिँ राखिदिन्छौँ।
Vyas Media Network.